हितोपदेश 31:30 यसरी भन्दछ, सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। संसारले बाहिरी सुन्दरता र सजावटलाई ठूलो महत्त्व दिन्छ। फेसन, श्रृङ्गार, शरीरको आकर्षण यी सबै चाँडै हराउने कुरा हुन्। तर बाइबलले भन्छ, साँचो सुन्दरता बाहिरी होइन, भित्री आत्मामा हुन्छ। आज हामी हेर्नेछौँ किन परमेश्वरको भय मान्ने स्त्री नै प्रशंसाको योग्य हुन्छिन्। सौन्दर्य अस्थायी हो, यानि कि हराइजाने हो। बाहिरी सुन्दरता केवल केही समयको लागि हुन्छ। जब उमेर बढ्छ, शरीर परिवर्तन हुन्छ, सौन्दर्य मेटिन्छ। पहिलो पत्रस 3:3 र 4 यसरी भन्दछ, तिमीहरूको सुन्दरताको आधार बाहिरी श्रृङ्गार होइन, तर आत्माको भित्री मानिस हो। कोमल र शान्त आत्माको सुन्दरता हो, जुन परमेश्वरको दृष्टिमा अमूल्य छ। उदाहरण, अब्राहमकी पत्नी सारा सुन्दर थिइन्, तर उनको महानता विश्वास र परमेश्वरप्रतिको आज्ञा पालनमै थियो। यहाँबाट हामी के सिक्न सक्छौँ? बाहिरी सौन्दर्य क्षणिक हो, भित्री चरित्र सधैँको हो। परमेश्वरको भय असली सुन्दरता हो। परमेश्वरलाई आदर गर्ने, उहाँका आज्ञा पालन गर्ने, उहाँसँगको नातामा बस्ने यस्तो स्त्री नम्र, धैर्यवान, निष्ठावान हुन्छिन्। हितोपदेश 9:10 यसरी भन्दछ, परमेश्वरको भय ज्ञानको सुरुवात हो। उदाहरणमा हामी हेर्न सक्छौँ रुथलाई। उसको सौन्दर्य होइन, निष्ठा र परमेश्वरप्रतिको विश्वासले उनलाई बोअज र इजरायलको इतिहासमा सम्मान दिलायो। एस्तरलाई हेरौँ, उसको बाहिरी सौन्दर्य मात्र होइन, तर साहस र विश्वासले राष्ट्रलाई बचायो। मरियम, प्रभु येशूकी आमालाई हेरौँ, उनको नम्रता र परमेश्वरको भयले उनलाई अनन्तसम्म धन्य बनायो। यहाँबाट हामी के सिक्न सक्छौँ? असली सुन्दरता बाहिरी श्रृङ्गारले होइन, परमेश्वरलाई मान्ने जीवनले झल्किन्छ। यस्तो स्त्री समाज र परिवारको लागि आशिषको ढोका हुन्छिन्। हितोपदेश 31:11 र 12 यसरी भन्दछ, धर्मी पत्नीले पतिलाई भलो गर्छिन् र अभाव ल्याउँदिनन्। यस्तो स्त्रीले परिवारलाई आशिष दिन्छिन्, छोराछोरी र पतिले उनलाई धन्य भन्छ। यस्तो जीवनले समाज र मण्डलीका लागि प्रेरणा दिन्छ। उदाहरण हन्नालाई हेर्न सक्छौँ। उनले परमेश्वरलाई करुण हृदयले प्रार्थना गरिन् र उनको विश्वासकै कारण सामुएल जस्तो अगमवक्ता इजरायलमा जन्मियो। शिक्षा हामी यहाँबाट के लिन सक्छौँ? परमेश्वरको भय मान्ने स्त्री परिवार र राष्ट्रको आशिष बन्न सक्छिन्। अन्तमा म तपाईँहरूलाई भन्न चाहन्छु, सौन्दर्य क्षणिक छ, परमेश्वरको भयले भरिपूर्ण स्त्री नै प्रशंसाको योग्य हुन्छ। यस्ता स्त्रीहरू परिवार, समाज, मण्डली, राष्ट्र सबैका लागि आशिष हुन्छिन्। यदि तपाईँ स्त्री हुनुहुन्छ भने बाहिरी सुन्दरता भन्दा पहिले आत्माको सुन्दरतामा ख्याल दिनुहोस्, ध्यान दिनुहोस्। यदि तपाईँ पुरुष हुनुहुन्छ भने बाहिरी रूपभन्दा पनि परमेश्वरलाई मान्ने, धर्मी जीवन बिताउने स्त्रीलाई सम्मान दिनुहोस्। सबैको लागि शिक्षा के छ त यहाँबाट भन्दाखेरि चाहिँ साँचो मूल्य चरित्रमा हुन्छ, सौन्दर्यमा होइन। परमेश्वरको भय मान्ने स्त्री नै मानिकभन्दा मूल्यवान, प्रशंसाको योग्य र आशिषदायी हुन्छिन्। आमेन। हुन्छ, तपाईँले यहाँबाट केही सिक्ने मौका पाउनुभयो, केही आशिष पाउनुभयो भने सदा चाहिँ यसलाई सेयर गर्न अनि हृदयमा राख्न नभुल्नुहोला। अनि तपाईँहरूको मनमा यदि कुनै पनि प्रकारको प्रश्न उठिरहेको छ भने कमेन्ट बक्समा लेख्नुहोला, तपाईँहरूको प्रश्नको उत्तर म अवश्य दिनेछु। फेरि पनि अर्को खण्डको साथमा म तपाईँहरूको माझमा आउने नै छु। आजको लागि बिदा चाहन्छु। जय मसीह।